नमस्कार, म तपाईँको साथी हरिश ताम्राकार। भर्खरै म एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु र यो आउने 2072 सालको बडा दशैं र त्यसपछि लगत्तै आउँदै गरेको हाम्रो तिहार र म विशेष गरेर दशैंको यो 2072 सालको बडा चाड, महान चाड विजया दशमीको अवसरमा मेरो सम्पूर्ण महान नेपालीवासीहरू, देश विदेशमा बसिरहनुभएका सम्पूर्ण युवा युवतीहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र दशैंको अवसरमा विशेष गरेर आफ्नो खुसी र उमङ्ग, एउटा आफ्नो खुसी, दुःख र बिलौनाहरू त्यस्ता किसिमका सम्पूर्ण कुराहरू हुन्छन्, जुन कुराहरू हामी एउटा एक ठाउँमा सपरिवार र सम्पूर्ण परिवारका सदस्यहरू विश्वको जुनसुकै ठाउँबाट पनि हामी एक ठाउँमा जमघट भएर उपस्थित भएर हामी एउटा ठुलो भेटघाट हुन्छ र त्यो एउटा मौका हो, त्यो एउटा समय हो, त्यो एउटा परिस्थिति, त्यस्तो किसिमको भेटघाट गर्ने समय जुराउने काम हाम्रो यो महान पर्वहरू दशैं र तिहारले गर्दछ र हिन्दूहरूको एउटा महान पर्वको रूपमा चिन्दै आएको नेपालमा एउटा भव्य साथ सम्पन्न गरिन्छ र यसको अवसरमा म मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण मेरो नेपालीवासीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूको इच्छा, तपाईँहरूका सपनाहरू, ती तपाईँहरूका प्लानिङहरू सक्सेस हुन् र तिनीहरूले एउटा सजिलैसँग मिट गर्न सकुन् भन्ने मेरो शुभकामना पनि हजुरहरू सबैलाई टक्र्याउन चाहन्छु। र नेपालले संविधान पायो र संविधान पाउनु एउटा खुसीको खबर पनि हो र सँगसँगै देशमा स्वाभिमानको नारा उठिरहेको छ। म एज अ युवाको रूपले म तपाईँहरूलाई एउटा कुरा के पनि भन्छु भने देशमा जुन एउटा किसिमको अहिले यो निर्वाचन भयो, प्रधानमन्त्रीको निर्वाचन भयो, त्यसमा हेर्दाखेरि हामीले 93 करोड आइसी जुन भारतबाट नेपाल भित्रियो र त्यो एउटा सभासदहरूलाई बाँडिँदैछ भन्ने जुन एउटा न्युज, जुन एउटा खबर हामीले पायौँ, त्यो एकदमै दुःखद छ र त्यसको घोर विरोध पनि गर्दछौँ। र भारतको हामी विरोधी होइनौँ, तर भारतले हामीलाई चिन्न सकेन। यत्रो लामो समयसम्म अहिलेसम्म आउँदा पनि हामीलाई चिन्न सकेन, नेपालीहरूको गौरवलाई चिन्न सकेन। नेपालीहरू त्यस्तो किसिमको एउटा गुलामी भएर बस्ने देश होइन भन्ने कुराको रूपमा राम्रोसँग चिन्नु पर्थ्यो भारतले, त्यो चिन्न सकेन, त्यो विडम्बना हो। त्यसैले अहिले हाम्रो देशमा स्वाभिमानको नारा उठिरहेको छ र त्यो स्वाभिमानको नारालाई कन्टिन्यू गर्न हुन म मेरा सम्पूर्ण युवाहरू, सम्पूर्ण त्यो सम्बन्धित सङ्घ संस्थाहरूलाई मेरो तर्फबाट एकदमै सपोर्ट छ, एकदमै त्यसमा म समर्थन छ भन्दै र उहाँहरू अगाडि बढोस् भन्ने मेरो स्लोट पनि छ। र हेर्नुहोस्, देशमा यस्तो किसिमको नारा उठिरहँदा सम्पूर्ण युवा जनशक्तिहरू चुप लागेर बस्नु हुँदैन भन्ने मेरो सन्देश पनि हो। र अब म अन्त्यमा के पनि भन्छु भने स्पेसली यो दशैंको लागि मात्रै भएकोले म आफ्ना शब्दहरू धेरै राख्ने इच्छा हुँदाहुँदै पनि म थोरै बोल्न चाहन्छु। र तपाईँहरूको सबैको चाडहरू, सबैको दशैं तिहारहरू सुखमय रहोस् भन्दै म मेरो यही आफ्ना शब्दहरू टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते, जय स्वाभिमान।